प्राप्त गरेका उपलब्धिको रक्षा गर्ने कुरामा, तिनलाई सुदृढ गर्ने कुरामा, संविधानको यथोचित समुचित ढङ्गले कार्यान्वयन गर्ने कुरामा, त्यसका निम्ति प्रशासनिक संरचनालाई पुनर्संरचित गरेर अगाडि बढाउने कुरामा नेपाल अगाडि बढेको छ, नेपाली अगाडि बढेका छन्। भ्रम फिजाउने प्रयासहरू काफी छन्, तर मलाई खुसी लागेको छ नेपाली जनता भ्रम फिजाउनेलाई के परिराखेको छ, प्रयासहरू गर्नेहरूलाई के परिरहेको छ भने लछप्पै भ्रमको आहालभित्रै नेपाललाई डुबाइसक्यो भन्ने परेको छ। तर आहाल मात्रैमा रमाउने रमाएका छन्, किनारामा बसेर हेर्नेहरू त्यो रमाइलो मात्रै मानेका छन्। नेपाली अगाडि बढेको छ। 7.1% त आर्थिक वृद्धि भएकै छ, अभूतपूर्व। कुन क्षेत्रमा कहाँनिर भएन? मैले हिजो एउटा अखबारमा हेरेँ, नेपालमा अझै पनि कालोपत्र नगरिएको बाटो भेटिएछ कतै। अहिलेको समय पानी परेछ, कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ। त्यो फ्रन्ट पेजमा ठुलो तस्बिरसहित छापिएछ। मैले शिर नेउराएर कबुल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गरेर भ्याइनँ। अझै पनि कालोपत्र नगरेका बाटाहरू छन् नेपालमा। छिटै कालोपत्र गर्दै जाने कोसिस छ, तर कमजोरी नै भनौँ, शताब्दीौँ नेपालमा केही हुन परेन। तर अब यो एक वर्षमा चाहिँ कालोपत्र भइ नसकेको कुरो विशाल विषय भएर आयो। एक वर्ष सरकार चलाउँदा पनि अझै पनि गाउँको बाटो कालोपत्र भएन, हिँड्दैछ। धन्नै छ भीषण पत्रकारिता। म त्यता केही भन्न चाहन्न, यस्ता कुराहरूको कुनै दीर्घजीवन हुँदैन र म आफ्नो राष्ट्र निर्माणको, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न प्रशासनलाई स्वच्छ प्रशासन, प्रभावकारी प्रशासन, पारदर्शी क्लिन प्रशासन र सेवामुखी प्रशासन बनाउने आफ्नो उद्देश्यमा दृढ छु, दृढताका साथ अगाडि बढेको छु।
माफियामुखी प्रावधानहरूसहितको चिकित्सा शिक्षा ऐनको अपनत्व ग्रहण नगरे पनि र त्यसमा सुधारका लागि लडिरहेको भए पनि आयोगको उपाध्यक्ष छनौटको विषयमा हामी मौन रहन सक्दैनौँ। अहिले मेडिकल कलेजहरूमा मात्र नभई नर्सिङ लगायत सिटिइभिटी अन्तर्गतका शिक्षण संस्थाहरूमा लथालिङ्ग छन्। मन्त्री लगायत राजनीतिज्ञहरूको स्वार्थ र मिलोमतोका कारण ती संस्था पढाउने भन्दा पनि डिग्री बेच्ने थलो बनेका छन्। हालै नर्सिङ काउन्सिलले लिएको लाइसेन्सिङ परीक्षाको नतिजाले पनि यो कुरो देखाउँछ। चिकित्सा शिक्षा ऐन पारित गर्ने बेला सिटिइभिटीलाई आयोगको कार्यक्षेत्रभन्दा बाहिर पार्न भएको राजनीतिज्ञहरूको प्रयासको यस्तो पृष्ठभूमि हामीबाट लुकेको छैन। आयोग बनेपछि पनि पार्टीको स्वार्थअनुसार परिचालित हुने उपाध्यक्ष ल्याउने हो र आयोग नियमनको सट्टा मिलोमतोको बाटो लाग्ने हो भने सुधारको दिशामा अहिलेसम्म हात परेको उपलब्धि पनि गुम्ने निश्चित छ। त्यसैले सरकारले नियुक्ति प्रक्रियाको कर्मकाण्ड देखाएर पन्छिने होइन कि योग्य मान्छे के अरे पन्छिने होइन कि योग्य मान्छे खोजेर स्वतन्त्रपूर्वक काम गर्ने वातावरण बनाइदिने शर्तमा जिम्मेवारी सुम्पिनुपर्छ। त्यसका लागि हाल अघि बढेको उम्मेदवारहरूको छनौट प्रक्रिया तत्काल रोक्न सरकारसँग माग गर्दछौँ।
पुग्न पाउँदा चाहिँ महिला सृजनशील केन्द्र चाहिँ तपाईँहरूप्रति धेरै कृतज्ञता छौँ।
जति पनि हुनुहुन्छ उहाँहरूलाई मात्रै हामीले बोलाएका छौँ। आज हामीले लेखेको छौँ र त्यो लेखेको कुराहरूभन्दा चाहिँ हामीले यो इभेन्ट किन गर्न लागेको, कहाँ गर्न लागेको, उहाँहरूले यो इभेन्टलाई एकदमै आत्मसात गर्नुभएको छ। धेरै धेरै धन्यवाद। यो प्रेस रिलिज बनाएको छौँ।
त्यो सम्भवतः तपाईँहरूले पाउनुभयो होला। आउनु 16देखि 20 गतेसम्म एक्जिबिसन गर्दैछौँ र बिसिसिआई लगायत सम्पूर्ण साथीहरूले सहयोग गर्नुभएहरूलाई चाहिँ स्वरोजगार बनाइसकेको छ। यहाँलाई जानकारी गरौँ, 500 भन्दा बढी हामीले एसोसिएट पार्टनरको रूपमा सहयोग गरेको छ। त्यसै गरी मुख्य प्रायोजक अनि जे एसडी म्युजिक राउन्डको 16देखि 20 गतेसम्म एक्जिबिसन गर्दैछौँ र त्यो एक्जिबिसनमा लगभग 200 भन्दा बढी महिला सृजनाका कुराहरू हुनेछन्। 200 वटा भन्दा बढी स्टलहरूले पार्टिसिपेट गर्ने छन् त्यहाँ र हाम्रो टार्गेट भनेको लगभग 1 लाखभन्दा बढी भिजिटरहरूले 5 दिनमा भिजिट गर्नुहोस् भन्ने हाम्रो अपेक्षा रहेको छ।
पनि एउटा कुरा गर्नुपर्ने भयो कि पार्टीमा विप्लवको पनि त्यही देखिन्छ। हिजो अस्तिसम्म उहाँहरूको के भाषा थियो, अहिले के हुँदै आएको छ, अलि पछि के हुन्छ त्यो देखिन्छ। र आफ्नै पार्टीभित्र पनि कन्भिन्स गर्न नसक्ने घेराबन्दी त्यस्तो अवस्था छैन। यदि हिंसाले घेराबन्दी गर्यो भने कोही पनि उम्किँदैन। याद गर्नुपर्छ कि हामीलाई यो भन्नुपर्ने हुन्छ मातृकाजी, फेरि पनि म त्यहीँ जान चाहन्छु। यदि हिंसाका बारेमा कङ्ग्रेसको दृष्टिकोण प्रश्न हुँदैन भने प्रहरी मारिने कुरा, निहत्था नागरिक मारिने कुरालाई लिएर प्रति के अरे यो निषेधको राजनीति र हिंसा र निषेधको राजनीतिलाई एउटै घानमा मुछेर त्यसै गरी समानान्तर हो भन्ने हिसाबले लान जुन खोज्या देखिन्छ टिप्पणीहरूमा, मैले उहाँका पहिला पनि हेरेको छु, हिजोका नि हेरेको छु, सुरुमै पनि उहाँको त्यस्तो आएको थियो कङ्ग्रेसको। त्यो कङ्ग्रेसको आधिकारिक भनाइ हो भन्ने मलाई लाग्दैन। अब प्रवक्ताले बोलेपछि त हुनु पर्यो, यदि हो भने अनि के दिनभरि बिपी रातभरि विप्लव हो के हो? मान्छे मारेको होइन, सरकारी सुरक्षाकर्मी मारेको होइन, अनि मार्न पाइन्छ। प्रति के भन्छ यो निषेधको राजनीति भन्ने के? नेपालको संविधानले के के व्यवस्था दिएको छ? शान्तिपूर्ण रूपमा त जम्मै थोक गर्न दिएको छ नि त, त्यो त कसैलाई भनिराख्नै परेन। जबरजस्ती हिंसा, हत्या, लुटपाट, त्रास, यो सबै कुरा र एउटा अस्थिरताको दुष्चक्रमा फसाउने र त्यो अँध्यारो सुरुङतिर हाल्ने कुरामा कङ्ग्रेसले बेलैमा स्पष्ट हुनुपर्छ। यदि यहीतर्फ हो भने घेराबन्दीमा सरकार होइन, हिंसा, हत्या, अपहरण, झन्डा आतङ्कलाई प्रोत्साहित गर्दै जाँदाखेरि पहिलाको चिज सम्झिनुपर्छ। पहिला पनि यस्ता कुराहरू भएका थिए, कहिले दरबारका नाममा, कहिले कङ्ग्रेसका नाममा, कहिले एमालेका नाममा तत्कालीन माओवादीले खेलेकै थियो। त्यसमा रमाएर जानुको कुनै अर्थ छैन। मेरो फेरि पनि विनम्रतापूर्वक प्रमुख प्रतिपक्षलाई अनुरोध छ यहाँहरू मार्फत, हिंसा सम्बन्धी नेपाली कङ्ग्रेसको नीति के, त्यो बन्द हुनुपर्छ वा विप्लवजीहरूले गरेको हिंसा एकदम वैध हो? कङ्ग्रेसको आँखाले के ठहर गर्दछ? गम्भीर प्रश्न त्यतैतिर एकपल्ट सोध्नुपर्छ। यो आज नआए पनि भोलि आउँछ। त्यसैले हिंसा सत्ता पक्ष र प्रतिपक्ष हुँदैन, हिंसा सर्वत्र त्याज्य र घृणाजन्य हुन्छ, भर्त्सनायोग्य हुन्छ। यति कुरा हामीले बुझ्नुपर्छ। पार्टीमा।